केटाहरू थप्पे जस्तो छ त, एउटा ग्रुप थप्पे जस्तो छ। ओ भाइ, केटाहरू थप्पे हो क्या हो? थप्पेको केटाहरू? ल, हाम्रो एन्डरसनलाई साउट आउट होइन। अनि सुकुहरू खै त? त्यही त मैले थपेको भन्छु, होइन भन्छ, अनि हो कि होइन भन्ने भयो नि। के छ भाइ? Hello, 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 hello. Hello, नमस्ते, welcome back to our new moto vlog. So finally हामी ग्वार्कोबाट भित्र छिरिसक्यो। यहाँ चाहिँ एउटा साथीलाई पिकअप गर्नु छ। उसलाई पिकअप गरिसकेपछि बाटो चाहिँ अलि राम्रो छ होइन यतातिर। उसलाई पिकअप गरिसकेपछि फेरि सल्लेरी त्यो ठाउँबाट फेरि एकजना भाइलाई पिकअप गर्नु छ। ओरे, thank you, thank you. Big fan दिइरहेको केटा। हुन त मलाई चिन्छ चिन्दैन, त्यतिकै अब राइडर भनेपछि सबैले बिग फ्यान भन्छ होइन। त्यहाँबाट एउटा भाइलाई पिकअप गरिन्छ सल्लाहघारीबाट, अनि हामी सिधा हाम्रो प्लानिङ छ जाने धुलीखेल। यो बाटो खत्तम थियो यार लास्ट टाइम आउँदा, अलि बेसी नै धुलो उठ्छ होइन। हामी चाहिँ राइडर हो है, रेसर होइन। यो चाहिँ म पहिले भनिदिन्छु होइन, राइड र रेसमा धेरै फरक पर्छ होइन। स्टिल यति कुरा हो कि अब राइडर भनेको राइड गर्न मन पराउनेहरू हो होइन। हामी चाहिँ राइड गर्न मन पराउने मान्छेहरू हो। अब कतिजनालाई रेस गर्न मनपर्छ होइन, अब उनीहरूलाई चाहिँ रेसर नै भन्दा हुन्छ राइडर भन्दा होइन। अगाडि साथी भेटिसक्यो होइन, यो चाहिँ हाम्रो Food and Adventure, shout out to Food and Adventure है। अब पछाडि चाहिँ मामा हिँड्दैछ, ऊ पनि नयाँ युट्युबर हो। उसको अकाउन्ट डिटेल चाहिँ मलाई थाहा छैन होइन, बट स्टिल म युट्युबमा पोस्ट गरिदिन्छु, उसको पनि सब्सक्राइब गरिदिनु होइन, सबैको सब्सक्राइब गरिदिनु होइन, सब्सक्राइब गऱ्यो भने मोटिभेट हुन्छ। ल फाइनल्ली अलिकति राम्रो बाटोमा आयो होइन। एक डेढ घन्टा लाग्छ होला। धुलीखेल चाहिँ यहाँबाट अलमोस्ट त्यही 30 टु 40 किलोमिटर मात्रै छ होइन। हामी कुदाउने भन्ने सोच छैन होइन। सो 50-60को स्पिडमा गयो भने पनि हामी 1 घन्टामा मजाले पुग्छौँ। त्यहाँ पुगेर अब खाजासाजा खाइन्छ होइन। मेरो चाहिँ यो फर्स्ट टाइम ऱ्यान्डम राइड हो होइन, किनकि साथीहरूले भनेर राइड गरिरहेको हो होइन। हाम्रो छुट्टै एउटा ग्रुप छ होइन, बी राइडर भन्ने ग्रुप नै छ। अब हामी 10-12 जना छौँ केटाहरू। सो सबैले यत्तिकै नर्मल्ली अब राइड गर्ने भनेर बेला बेलामा राइड गर्नुहुन्छ भनेर बनाएको हो होइन। त्यो हिसाबले मैले चाहिँ यो फर्स्ट टाइम ऱ्यान्डम राइड गरिरहेको हो होइन। अब हामी बिस्तारै राइडहरू गर्छौँ। यसमा चाहिँ लाइक नो इन्फर्मेसन होइन, त्यस्तै इन्फर्मेसन सिन्फर्मेसन खासै हुँदैन होइन। तर मोटामोटी मैले जानेको कुराहरू चाहिँ अब तपाईँहरूले बुझ्ने कुराहरू, राइड गर्दाखेरि बुझ्ने कुराहरू हल्का फुल्का बताउँछु होइन। मामा चाहिँ अगाडि निस्किसक्यो, हामी चाहिँ अब बिस्तारै इजी इजी राइड। अब यहाँबाट चाहिँ बाटो गजब छ है। सो नकुदाए पनि धेरै मजा आउने ठाउँ हो होइन। हामीले चाहिँ अलमोस्ट 50को रेन्जमा राइड गरिरहेछ। सबै हाम्रो नर्मलै अब यस्तै राइड गर्न मात्रै मन पराउने छ होइन, कुदाउने सुदाउने खालको त्यस्तो छैन।
हामी चाहिँ कौशलटार भर्खरै पुग्यो होइन। हामी टोटल चाहिँ चारजना हुन्छौँ होइन। सिङ्गल राइडमा सेफ हुन्छ, छुट्टै मजा आउँछ होइन। अब दुईजनामा अलिकति। अनि अब नर्मल्ली अब इन्फर्मेसनको कुरा गर्दा होइन, यो भिडियोमा खासै अब मैले इन्फर्मेसन दिनुपर्ने केही पनि छैन। नर्मल्ली एउटा राइड मात्रै हो, धुलीखेल धेरै जानुभयो होला होइन। अब मैले दिनुपर्ने इन्फर्मेसन भनेको अब सेक्युरिटीको हिसाबले राइड गर्दाखेरि मेन भनेको लाइसेन्स, बिल बुकहरू जहिले पनि बोक्ने गर्नु। अनि इन्सुरेन्स चाहिँ अब तपाईँहरूको अब इच्छा अनुसार होइन। अब हामी चाहिँ सबै फुल इन्सुरेन्स नै गर्छौँ होइन। फुल इन्सुरेन्स गरेको धेरै राम्रो हो। अब सेफली यदि राइड गर्ने हो भने होइन, थर्ड पार्टी इन्सुरेन्स गर्दा नि हुन्छ, तपाईँहरूको आफ्नो बजेट अनुसार हुन्छ होइन। अब फुल इन्सुरेन्स पनि महँगो पर्ने होइन, नर्मल्ली बाइक किन्ने मान्छेहरूलाई फुल इन्सुरेन्स खासै गाह्रो होइन होइन। फुल इन्सुरेन्स गर्नुहोस् अनि राइड मजाले गर्नुहोस् होइन। अनि बी सेफ होइन, आफू सेफ चलाउनुहोस्। अनि आफू सेफ भएपछि सकेसम्म अरू पनि सेफ हुन्छ होइन। एउटा राइडरले गर्दा धेरैवटा एक्सिडेन्ट हुने चान्सेस हुन्छ। यस्तो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। मैले अस्ति रिभ्यू गरेको बाइक चाहिँ अगाडिको त्यो साथीको बाइक, त्यही बाइक हो होइन, मैले लास्ट टाइम रिभ्यू गरेको। आज चाहिँ हामीसँग चाहिँ FZ 25 अनि पल्सर 150, एक्सपल्स 150, 150 होइन होला, एक्सपल्स 200 होला होइन। अनि रह्यो मेरो बाइक R15 V3, V4 अब सायदै नेपालमा अहिले त आउँदैन होला होइन। मलाई जहाँसम्म लाग्छ 1.5-2 वर्ष लाग्छ मेरो एक्सपिरियन्सले होइन। जाममा हर्न बजाउनु पर्ने मैले रिजनै देख्दिनँ क्या, किनभने मैले पनि बाटो, म बाटो अगाडिकोले बाटो नछोडिकन मैले पनि बाटो छोड्न मिल्दैन। बाइक उडाउने कुरो हुँदैन, पछाडिकोले नि मलाई ओभरटेक गरेर उडाएर अगाडि लिएर जाने कुरो हुँदैन। त्यो हर्न चाहिँ किन बजाउँछन् मलाई अचम्म लाग्छ होइन। अनि ल भाइ, यो हो रेसरहरू है, अचम्म लाग्छ यसरी कुदाउँछ है केटाहरू। बाटो त्यस्तै छ होइन। अनि यहाँ लगभग 100को स्पिड हान्दा पनि खासै फरक पर्ने जस्तो बाटो छैन, त्यही भएर जसले नि स्पिड हान्छ होइन। तर स्टिल हाम्रो एजेन्डा भनेको not a racer, we are a rider होइन। भाइले जबरजस्ती तानेको हेर। तर एउटा कुरा चाहिँ सेफ्टीको हिसाबले तपाईँहरूले जब राइडिङ ज्याकेट अनि प्याडहरू लगाउनुहुन्छ होइन, हेलमेट राम्रोसँग लगाउनुहुन्छ, राम्रो खालको हेलमेट लगाउनुहुन्छ, you feel energetic है, एकदम इनर्जेटिक फिल हुन्छ। लाइक मलाई कसैले भेटाउँदैन जस्तो फिल हुन्छ क्या। तर त्यस्तो चाहिँ नगरौँ होइन, आफूलाई सेफ फिल गरौँ पहिलो कुरो होइन। सेफ फिल भएपछि अब कुदाउने भनेको अब त्यस्तै हो। यहाँ गाडीहरूले पनि सत्तरी हान्दो रहेछ यार यो बाटोमा, बसहरूले पनि। हामी फाइनल्ली सूर्यविनायक पुग्यो। अब जगतेमा छ भाइ होइन, उसलाई पिकअप गर्ने हो, उसलाई पिकअप गरेर गइन्छ। यहाँबाट म इनरुवासम्म पुगेको छु यो बाटो होइन, बट स्टिल अब ठाउँको नामहरू चाहिँ थाहा छैन है। के भयो? हजुर, के पेट्रोल पम्प यही हो? पेट्रोल पनि हाल्नुपर्छ कि यार? अगाडि छ जगते भन्ने ठाउँै यही हो। बब्बा। यो चाहिँ मेरो मोबाइल है guys, this is my mobile, मेरो मोबाइल। भाइ, एक्सपल्स कोही पनि देखिँदैन त्यहाँ। केटाहरू एक्ज्याक्टली कुन दुलामा बसेका छन् भन्ने कुरा अब। ऊ त्यहाँ रहेछ नि त। के हो राइडर थप्या हो? केटाहरू थप्पे जस्तो छ त, एउटा ग्रुप थप्पे जस्तो छ। ओ भाइ केटाहरू थप्पे हो क्या हो? थप्पेको केटाहरू? ल हाम्रो एन्डरसनलाई साउट आउट होइन। अनि सुकुहरू खै त? त्यही त मैले दिएँ, थपेको भन्छु होइन भन्छ, अनि हो कि होइन भन्ने भयो। अनि के छ भाइ? भाइ चाहिँ को हो? बटको भाइ होला। तिमीहरू पनि जान्ला हो? जान्ला हो? जाने हो कि के हो? थपेको भन्दा होइन भन्छ त एन्डरसन यार। ल केटा जाउँ। विराज पनि हो के हो? सरप्राइजमा सरप्राइज छ त यार। म त चारजना हुन्छ भने। ल ल जाउँ। ए हाम्रो भाइ है, प्यारो भाइ। कसो अगाडि हिँड्यो तिमी? केटाहरू धेरै नै थपियो है, अलमोस्ट 3 6 छवटा बाइक भयो होइन। अब चाहिँ मजा आउँछ होइन, छवटा बाइक बहुत रमाइलो हुन्छ। I wasn't expecting this है। मैले चाहिँ हामीले बुझ्दाखेरि चाहिँ कौशल र म मात्रै हुन्छ जस्तो लागेको थियो हिजोसम्मको कुरामा होइन। अनि एन्डरसनले चाहिँ 81 डन भन्यो होइन, किनकि ऊ अफिस जानुपर्ने हुन्छ, काम हुन्छ, उसलाई चाहिँ धेरै गाह्रो हुन्थ्यो। त्यो हिसाबले उसले नाइ नै भन्छु कि भनेको, उसले जस मन राख्न या अब ऊ खासै यसरी हिँड्ने मान्छे त होइन, तर जस नाइ नभनेर मसँग मलाई चाहिँ हुन्छ भन्यो होइन। अहिले फाइनली यहाँ आउँदा we are just surprise होइन। छजना भयो केटाहरू, केटाहरू सातजना भयो, बाइक चाहिँ छवटा भयो। अलमोस्ट गजब नै फिल हुनेछ। Hope you all guys gonna love this ride होइन। हामी नर्मल्ली राइड गर्छौँ र मजा आउने तरिकाले राइड गर्छौँ। So it's gonna be boost, बब्बाल रमाइलो हुनेछ। फाइनल्ली फर्स्ट टाइम होला छ छजना यसरी म हिँडेको होइन। चारजना पाँचजनासम्म हामी धेरै हिँड्थ्यो होइन। It's a first time, त्यो पनि अब भ्लगै बनाउने भनेर होइन, random vlog, it's a random vlog होइन। अब जाउँ कहाँसम्म पुगिन्छ। अब हाम्रो मेन टार्गेट धुलीखेल हो होइन। अब हाम्रो मेन टार्गेट चाहिँ धुलीखेल हो, but still we don't know होइन हामी कहाँसम्म पुग्छौँ भनेर होइन। अब यसरी राइड गर्नु चाहिँ अलिकति अत्याचार नै हो होइन। बाटो सानो छ, अब मान्छेले ओभरटेक गर्दाखेरि न उसको ब्रेकले काम गर्छ न हाम्रो ब्रेकले काम गर्छ होइन। सो फर्स्ट बी सेफ होइन। म सेफ भयो भने अरू पनि सेफ हुन्छ होइन। नर्मल्ली राइड गरौँ। नर्मल्ली राइड गरेपछि अर्कोले जतिसुकै कुदाओस्, जतिसुकै जेसुकै गरोस् होइन, मेरो ब्रेक ठाउँमा लाग्छ, ह्याम्पर कम हुन्छ होइन। अब नर्मल्ली भनेको पनि नेपालको कन्टेक्स्टमा 50-60 नर्मल नै हो। त्यतिसम्म अब एबिएसहरू, डिस्क ब्रेकहरू ब्रेक लाग्छ होइन। अब इन्जिन तात्न थाल्यो गाइज होइन। अब पिकअप बेसी हुन्छ होइन। साउन्ड अब कस्तो आउँछ मलाई थाहा छैन, तर पिकअप चाहिँ बेसी हुन्छ, ओभर बेसी हुन्छ पिकअप चाहिँ। अब ठ्याक्कै थाहा हुँदैन क्या, अब कतिको स्पिड हिँडेको छ भनेर ठ्याक्क थाहा हुँदैन। पिकअप चाहिँ हेभी बेसी हुन्छ। केटाहरू दुईजना अगाडि छ, हामी चारजना चाहिँ एकजना, एकजना, दुईजना, एक्सपल्स दुईजना, तिनजना, चारजना, चारजना चाहिँ हामी पछि छ होइन। ल यसको पिकअप हेर्नुहोस् होइन, जब इन्जिन तात्छ नि ओभर पिकअप हुन्छ। अब यो कन्फिडेन्ट बढ्यो भने चाहिँ I feel like त्यो हुन्छ नि बेसी नै कुद्छ क्या, अनि त्यो राम्रो होइन होइन। त्यो हल्का पिकअप तान्यो भने एकदम तानिरहेको हुन्छ क्या। अघि नर्मल्ली कुदाउनु र अब कुदाउनुमा धेरै फरक पर्छ होइन। त्यही भएर जुनहरूको अब पावर र ऊ चाहिँ एकदम हाई छ होइन, अलिकति विचार पुऱ्याएर कुदाऊँ।
हाम्रो घरतिर यत्रो बाटो छैन है, अब यतातिर यस्तो बाटो छ। यो आउट अफ लेन्थबाट हाइवेमा कुदाउने मान्छे चाहिँ पटक्कै मन पर्दैन है। जहाँ भिड छ होइन, जाम छ, एउटा बाइकले गर्दा पुरै जाम हुन्छ होइन। त्यसमाथि अब हाइवेमा सबैले प्रेस गरिरहेको हुन्छ, आफ्नो पावर लगाइरहेको हुन्छ, भ्याट्ट आउट अफ लेन्थबाट बाइक आइदिन्छ। अनि that's the worst part होइन। अनि त्यस्तो चिजहरू चाहिँ ख्याल गर्नुपर्छ। हामी चाहिँ अहिले आयो सूर्यविनायक नगरपालिका 9 बनेपा नगरपालिका छिर्यो होइन। हजुरहरूलाई नै हेर्न पक्कै नै मजा आइरह होला होइन। Feel like that you are riding होइन। यो हेर्दाखेरि यो भिडियो जो जसले हेर्नुहुनेछ होइन, फिल गर्नुहोस् होइन, यो ठाउँ फिल गर्नुहोस्। पक्कै पनि पहिला आउनु भएको छ होला होइन। You can imagine होइन, वाइल राइडिङ this bike होइन, वाइल राइडिङ this अब इन this place होइन। भाइहरू पेल्न थालिसक्यो। हो, यस्तो चाहिँ दुईजनामा चाहिँ नकुदाउँ होइन, एकजनाले स्याट्ट बाहिर निकालिदियो भने नि भाइ गयो, भाइ त गयो गयो, त्यो बाइकको केही पनि बाँकी रहँदैन होइन। आफ्नै लेन्थमा कुदाऊ होइन, सक्छ भित्रभित्र पेलेर कुदाऊ। भ्याट्ट लाएर उताबाट गाडी आइदियो भने चाहिँ बर्बाद हुन्छ होइन। अब त्यस्तो चाहिँ कसैलाई नहोस् होइन। अब हामी पनि हेर्न चाहँदैनौँ, हामीलाई पनि नहोस्, अरूलाई नहोस् होइन। अब आइडिया हुने धेरैसँग हुन्छ, तर अब त्यो लेभलको अब ग्याजेटहरू सबैसँग हुँदैन होइन। ल हेर, out of length R15 racer. अब हामीले पनि गियर सेयर लगाएको छ होइन, तर प्रब्लम तपाईँहरूले सोच्नु होला गियर लगाएको छ कुदाएको छैन भनेर सोच्नु होला होइन, त्यो होइन। म चाहिँ गियर लगाउने कारण, म मेरो टिम छ नि, मेरो साथी छ नि, गियर लगाउने एउटा मात्रै कारण छ कि we wanna be safe होइन, हामी चाहिँ सेफ राइड गर्न चाहन्छौँ, त्यति कुरा हो। केटाहरू यति राम्रो सेफ्टी युज गरेर, this is the best thing है। राइड गर्दाखेरि दुईजना इनकेस चढेको छ भने पनि हेलमेट चाहिँ अब दुवैजना लगाएको धेरै राम्रो होइन। अब दुवैजना लगाएको छ, this is the best thing है। राइडरमा हुनुपर्ने एउटा गुण हो क्या यो होइन। हामी चाहिँ बनेपा पुगिसक्यो होइन, बनेपा कटिसक्यो। अरूभन्दा नि पानी नपर्दियोस् है गाइस, वर्स्ट डे हुन्छ फेरि, best ride of my day खालको फिलिङ्स भइरहेछ होइन, त्यो चाहिँ चेन्ज नहोस्। भोक लाग्यो मलाई है। हाम्रो सुरुमा चाहिँ प्लानिङ थियो धुलीखेलभन्दा अलिक अगाडि गएर खाना खाएर फर्किने होइन। टाइम अलिकति के मिलेन मिलेन होइन, हिँड्दा नै 12 बजेको थियो, 12 बेसी भइसकेको थियो हिँड्दा, सो अलि मजा आएन होइन। ए केटाहरू तेल हाल्नलाई पनि छिराइदियो। पानी पसेको रहेछ।
भिडियो खिच्न लाग्यो। जाउँ न।
हेर्ने ठाउँ यो।
माछा खान भ्याउँछ?
ए झन् बाङ्गो हुन्छ।
के भयो
हान्न छोएर
भाइ? स्कुटी पनि कस्तो कुदाइदिनु रहेछ यार। Always ready. दोलालघाटमा खाजा खाएर हिँडियो, जस रमाइलो भयो। खाजा नि मिठो थियो, अलिकति माछा चाहिँ तितो तितो लाग्यो है मलाई चाहिँ। केटाहरूलाई कस्तो लाग्यो त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई चाहिँ अलिकति तितो तितो लाग्यो होइन। हामी चाहिँ धुलीखेल आइपुग्यौँ होइन। अब यहाँबाट केटाहरू छुट्टिने धेरै टाढा छैन। यो कस्तो दामी भ्यू रहेछ, what is this? ऊ यता चाहिँ साँगै रहेछ यार, यता पनि दामी रहेछ होइन। अब धेरै भ्यू खिच्न थाल्यो भने केटाहरूले छोडेर जान्छन् है, किनभने दाइ आइहाल्छ भन्ने हुन्छ। कुरिरहेको रहेछ है। तिमीहरूलाई धेरै ढिलो भयो होला है। त्यही त, बिए बिए के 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 भन्दै थिएँ। 4:30 भनेको कति बज्यो यार? ल भाइ, मित्र पार्क भनेको कहाँ? ल भाइ यस्तो गरिदेऊ, भनिदियो ल, लाइक सेयर सब्सक्राइब गर्ने भनेर। ल अब नेक्स्ट टाइम फेरि खबर गरौँला, म पर्सि घर जान्छु। नेक्स्ट टाइम अलि बिहानै जाउँला, कतै खाना खाने गरी जाउँला क्या है। अँ खाना खाने गरी। अनि केटाहरू सबै यता छुट्ने भने होइन र? ए छुट्यो छुट्यो। एन्डरसन, कौशल, मामा, म चाहिँ सँगै छौँ। केटाहरू दुईजना चाहिँ सँगसँगै छौँ अगाडि, मामा चाहिँ पछाडि पछाडि छ होइन। यो बाटो चाहिँ, यस्तो बाटो चाहिँ वर्स्ट हो है R15को लागि। यो बाटो जस्तो वर्स्ट चाहिँ केही पनि होइन होइन, एकदमै जम्प गर्छ होइन। अब यहाँसम्म राम्रै तरिकाले आइयो होइन। ओ भाइ, तिमी कहाँबाट छिर्ने हो? सल्लारी कहाँनिर हो? यहाँबाट कति टाढा बाइकमा? मैले बुझेअनुसार अब शनिबार या कुनै दिन एक दिन छुट्टी हुन्छ भने सानो मिठो जोसँग बाइक छ, गाडी छ होइन, स्कुटी छ, जेसुकै होस् होइन, एउटा मुड फ्रेस हुन्छ होइन, रिफ्रेसमेन्ट जस्तो हुन्छ। गयो यसो सानो टाइम स्पेन्ड गऱ्यो, फ्यामिलीसँग गयो या साथीभाइहरूसँग गयो, एकदम मजा आउँछ है। रिफ्रेसमेन्ट क्लास यस्तो हुनुपर्छ साँच्ची भनेको। यही हो कता हो? हो ल बाई बाई गर्दा, बाई बाई। ल यो चाहिँ हामी सल्लाह गरी आयो होइन, सल्लाह गरी आइसक्यो। सो फाइनली बाई भन्ने बेला आयो। Thank you so much for watching this video till now. जो जसले यहाँसम्म हेरिदिनु भएको छ प्लिज do like subscribe. अब हामी अलमोस्ट पुग्यो, पानी पनि पऱ्यो। So have a great life guys, have a great life. Thank you so much for watching this video till now. Goodbye.